साथीहरू नमस्कार, तपाईहरु सबैलाई स्वागत छ यस ज्ञान सेयर च्यानलमा। आज चाहिँ म लामो टाइमपछि नेप्सेको टेक्निकल एनालाइसिस गर्दैछु र अब हामी चाहिँ कुन सेक्टरमा आधारित हुने, अब कुन सेक्टरतिर आँखा लाउने भन्ने कुरा भन्नेछु। सर्वप्रथम त्यो भन्नुभन्दा अगाडि मैले हिजो हजुरहरूलाई चाहिँ एनटिसी र अपर तामाकोसीको बाइङ अप्सन छ भनेर भनेको थिएँ। अपर तामाकोसी त आज सायद कमैले मात्रै किन्न पाउनु भयो होला हैन, मैले पनि किन्न पाइनँ। तर आज मैले चाहिँ एनटिसीको केही थोरै किता चाहिँ मैले किनेँ हैन। मैले हिजो किन्नु भनेको थिएँ। अब त हाम्रो एनटिसीकोमा चाहिँ अब त्यहाँ रेजिस्टेन्स ब्रेकआउट भयो विथ हाई भोल्युम भयो भने चाहिँ हाम्रो पहिलाको अल टाइम हाईमा जाने सम्भावना एकदम हुन्छ हैन। आज चाहिँ मैले एनटिसीको यतिमा किनेँ हैन, योभन्दा तल कम पनि आयो, तर खैर केही पनि छैन हैन। त्यो चाहिँ अब हाम्रो एकदम लोवर विक रिजेक्सन भएको छ एनटिसीमा तलपट्टि, हजुरलाई मैले हिजो भनिसकेको छु। त्यही भएर आज मैले एनटिसीको केही किता किनेको छु, जो एकदम एनटिसी एकदम प्रमिसिङ देखेको छ हैन। केही समय होल्ड गर्ने हो भने चाहिँ हाम्रो पहिलाको हाईसम्म नि पुग्न सक्छ एनटिसी। त्यही भएर आज एक किनेको छु। हिजो मैले हजुरलाई भनेको थिएँ, मैले आफै पनि किनेको छु आज, अपर तामाकोसी किन्न पाएन। र नेप्सेको टेक्निकल एनालाइसिस हजुर मेरो पहिला पुरानो मेरो भिडियोहरू हुन्छ र मेरो भिडियो पहिलेदेखि फलो गर्नुभएको छ, हेरिराख्नु भएको छ भने यो लाइन के हो भन्ने कुरा हजुरले बुझ्नुहुनेछ हैन। यो लाइनमा कसरी हामीले हेर्ने, कता आएपछि के गर्ने र कहाँसम्म घट्दा नआत्तिने भनेर मैले हजुरलाई पहिले नै मेरो भिडियोमा भनिसकेको छु। त्यही भएर म यसको डिप एनालाइसिस गर्दिनँ र तर अलिकति यो पार्टमा मात्रै हजुरलाई म भन्नेछु हैन। हाम्रो यो एरिया छ नि, यो सपोर्ट एरिया, यो सपोर्ट एरिया एउटा अब आइरन गेट भइसक्यो तपाईँको हैन। यसलाई तोड्न धेरै मुस्किल छ, किन भन्दाखेरि एउटा तथ्य कहाँ कुरा छ यहाँ तपाईँको हेर्नुहोस् त, यहाँ लोवर विक रिजेक्ट भएको छ हैन। भनेको एकचोटि हेर्नुहोस् है, यहाँ तल मुनि झर्दा पनि माथि गयो हैन, यहाँ ओपन भएको थियो माथि क्लोज भयो, यहाँ लोवर विक रिजेक्ट भयो, यहाँ रेड क्यान्डलमा पनि यहाँ लोवर विक रिजेक्ट भयो, आज पनि लोवर विक रिजेक्ट छ हैन। यहाँसम्म तपाईँको प्राइस आउन चाहेको छैन, नेप्सेको आउन चाहेको छैन, लोवर विक रिजेक्ट भयो। र मैले अस्ति नै साथीलाई के भनेको थिएँ भन्दाखेरि मेरो भिडियो हेर्नुहुन्छ भने अब नेप्से यहाँ स्ट्रङ सपोर्टमा बसेको छ भने अब के हुन्छ भन्दाखेरि यही रेन्जमा भनेको यो लाइन छ नि, यो लाइन हाम्रो कतिको 2935 को लाइन, 2935 को लाइन र यो सपोर्टको लाइन, यो दुईटा रेन्जभित्र हाम्रो नेप्से केही समय बस्न सक्छ, मैले अस्ति नै भनेको थिएँ हैन। त्यो अवधिमा तपाईँको कम भोल्युममा नेप्से कारोबार हुनसक्छ मैले भनेको थिएँ। हेर्नुहोस् है, यहाँ अस्ति यहाँ यसरी झर्दै गर्दा हेर्नु भोल्युम पनि कम आएको छ, कम घट्दा भोल्युम कम आउनु राम्रो हो। यो भनेको लगानीकर्ताहरू आफ्नो स्टक कम पैसामा बेच्न रेडी छैनन् भन्न खोजेको हो हैन। मैले तपाईँलाई पहिले भनेको थिएँ, तपाईँलाई के भनेको थिएँ भन्दाखेरि तपाईँले बाइङ गर्दा दुईवटा तरिका हुन्छ कि तपाईँले यहाँ बाइङ गर्नुभयो भने तपाईँको पैसा कति दिनसम्म होल्ड भएर बस्छ त्यो कुरा हामीलाई थाहा हुँदैन हैन। कतिपय साथीले अस्ति हजुरले भनेर मैले चाहिँ समथिङ घतराज भन्ने ब्रदरले हजुरले भनेर नबिल 30 किता किने भन्नुहुन्थ्यो अस्ति नै, राम्रो गर्नुभयो हैन। अब तपाईँको धेरै किनिदिएको तपाईँको पैसा केही समय होल्ड हुन्थ्यो होला नि त हैन। अब तपाईँले के गर्नुहुन्छ, आफ्नो स्ट्राटेजी हुन्छ, तपाईँ यो 2935 को लाइन ब्रेकआउट भयो भने विथ हाई भोल्युममा र माथि क्लोज भयो भने तपाईँले एकदम हेभी मात्रामा किन्न सक्नुहुन्छ। तर एकदम अब बोनसको सिजन आउँदैछ, बोनस दिने स्टक है त, अब त्यो स्टक सायद ब्याङ्कहरू हुनसक्छ, माइक्रो फाइनेन्सहरू हुनसक्छ है। अनि लोवर विक रिजेक्ट छ, अनि त्यसपछि हाम्रो यो अब एउटा रेजिस्टेन्स यो छ, यो चाहिँ चाँडै ब्रेकआउट हुन्छ होला। र हाम्रो यो माथिको लेभल 2935 को लेभल ब्रेकआउट भएर माथि क्लोज भयो विथ हाई भोल्युममा आयो भने तपाईँ धेरै मात्रा किन्न सक्नुहुन्छ। तर अहिले यो रेन्जभित्र तपाईँले घटेको स्टकहरू मजाले उठाउन सक्नुहुन्छ। तपाईँ त्यति घटेको स्टकमध्ये सबभन्दा कमर्सियल ब्याङ्क र माइक्रो फाइनेन्समा आँखा लाउनुहोस्। अब किन माइक्रो फाइनेन्समा आँखा लाउने म केही समयपछि त्यो कुरा भन्ने छु हैन। त्यसपछि हाम्रो यो आरएसआईबाट हेर्दा पनि आज आरएसआई हाम्रो माथितिर फर्केको छ हैन। एउटा रेजिस्टेन्स छ, यो तोड्यो भने हाम्रो नेक्स्ट रेजिस्टेन्स माथि हुनेछ। आरएसआईबाट नै राम्रो देखिन्छ र तपाईँको लोवर रिजेक्सन भएको बेला एउटा यो सपोर्ट एरिया आइरन गेटको भइसक्यो। जबसम्म यो हाई भोल्युमले माथि क्लोज हुँदैन तबसम्म हेभी मात्रामा कुनै स्टक नकिन्ने हैन। त्यही भएर अलिक कम कम किन्ने गर्नु भनेको मैले। ल अब हेर्नुहोस् है, मैले अस्तिदेखि हजुरलाई अब ब्याङ्किङ सेक्टरतिर फोकस हुनुहोस्, ब्याङ्किङ सेक्टरतिर फोकस हुनु भन्दै थिएँ तपाईँहरूलाई हैन। किनकि अब बोनस सिजन आउँदैछ र ब्याङ्कको सेयरहरू अझै अन्डर रेटेड छ हैन, अन्डर भ्यालुड छ। त्यही भएर हजुरले अहिले ब्याङ्कको स्टकहरू किन्न सक्नुहुन्छ। हेर्नुहोस् है, म तपाईँले ब्याङ्कको स्टक किन किन्ने भन्दाखेरि यो छ नि, यो डिमान्ड जोन हो भनेको यहाँ तपाईँको ओभरसोल्ड भइसक्यो होइन, बेच्ने कोही छैन, अब ओभरबोर्ड जोन हो यो जोन भनेको। तपाईँको यहाँसम्म आयो, माथि गयो, तल आयो होइन। यो पछिल्लो समय हाम्रो होइन, यो एक 26 अप्रिल सम्म हाम्रो स्टक होइन, यो ब्याङ्किङ सेक्टरको इन्डेक्स यो लेभलसम्म नै आएन। हेर्नु त, यहाँ नछोइकन माथितिर फर्क्यो भनेको यो एकदम स्ट्रङ डिमान्ड जोन हो। र अब हेर्नुहोस् है, हाम्रो ब्याङ्किङ सेक्टरमा छ नि सप्लाई जोन यतातिर छ कि सप्लाईहरू यति यति लेभलमा छ होइन। अहिले हेर्नुहोस् है, सप्लाई जोन यो लेभलमा छ। अब जुन दिन छ नि तपाईँको यो रेड डटेड लाइन छ नि, जुन दिन ब्याङ्किङ इन्डस्ट्रीले यो red dotted line with high volume होइन, यस्तै भोल्युम आएर, यस्तो भोल्युम चाहियो मलाई होइन, मलाई होइन हामीलाई, यस्तो भोल्युम आएर यो रेड डटेड लाइन ब्रेकआउट भयो भने तपाईँको ब्याङ्किङ सेक्टरमा एउटा राम्रो राम्रो बोनस दिने होइन, फन्डामेन्टल स्ट्रङ भएको ब्याङ्क किन्न सक्नुहुन्छ। हेर्नुहोस्, ब्याङ्किङ सेक्टरमा बुल्सहरूको आज अलिकति छनक आइसकेको छ सेन्चुरी कमर्सियल ब्याङ्क र सिभिल ब्याङ्क लिमिटेडमा। कृपया तपाईँले सेन्चुरी कमर्सियल ब्याङ्क र सिभिल ब्याङ्क लिमिटेडमा राम्रो प्रोफिट भएको छ भने त्यो ब्याङ्कहरू बेचेर राम्रो बोनसको एउटा बोनस दिने भागीदार ब्याङ्क होइन, बोनस राम्रो दिने क्षमता भएको ब्याङ्कतिर सिफ्ट गर्नु होला। किनकि ब्याङ्किङ सेक्टर बढ्दा समग्र ब्याङ्क बढ्छन्, तर बोनस राम्रो बोनस दिने र लो पेड अप क्यापिटल भएको अथवा लो पब्लिक सेयर भएको किन्दा तपाईँलाई चाहिँ एकदम क्यापिटल गेन पनि हुने, बोनस पनि आउने सम्भावना हुन्छ होइन। अनि त्यसपछि यदि हाम्रो यताबाट ब्याङ्किङ सेक्टर बढिहाल्यो भने हाम्रो अहिलेको लागि टार्गेट भनेको कति हुन्छ भन्दाखेरि होइन, तपाईँको कति टार्गेट हुन्छ भने तपाईँको 2080 भन्दा हुन्छ होइन, 2080 हुन्छ फर्स्ट टार्गेट। किनकि यहाँ हामीले चाहिँ यो ट्रेन लाइनबाट मुभ भइरहेको छ होइन, अनि यो ट्रेन लाइनबाट मुभ, यो ट्रेन लाइन छ नि लोवर ट्रेन लाइन, यो ट्रेन लाइनबाट पनि नेप्से मुभ, नेप्से भन्छु ब्याङ्किङ इन्डेक्स मुभ भइरहेको छ। हेर्नु त, यो ट्रेन लाइनबाट मुनि जानै खोजेको छैन, यहाँ लोवर विक बनेर रिजेक्ट गरिरहेको छ होइन। त्यसै हाम्रो अल्टिमेट फर्स्ट टार्गेट भनेको 2090 भनौँ होइन, 80 भनौँ, 80 यो टार्गेट हुनेछ। त्यही भएर तपाईँले अब कृपया हेर्नुहोस् है, आज यति कम भोल्युमले पनि हेर्नु त आज कति मजाले ब्याङ्किङ इन्डेक्स राइज भएको छ। आज समग्र नेप्सेलाई बढाउनमा होइन तपाईँको ब्याङ्किङ सेक्टरकै हात छ होइन। त्यसपछि हाम्रो यो मैले माइक्रो फाइनेन्स तपाईँले किन राखेँ भन्दाखेरि हेर्नुहोस् है, माइक्रो फाइनेन्समा नेपाल राष्ट्र ब्याङ्कले एउटा स्ट्रङ नीति ल्याएको छ। तपाईँको अब वित्तीय संस्था, ब्याङ्क वित्तीय संस्थाले माइक्रो फाइनेन्सको सेयरहरू ट्रेड गर्न नपाउने, एक वर्षसम्म होल्ड गर्नुपर्ने कुरा आएको छ। त्यही भएर अब चाहिँ हाम्रो Q4 भनेको फोर्थ क्वार्टरको रिपोर्ट आउँदैछ, त्यतिखेर आफ्नो इपिएस बढाउनको लागि वित्तीय संस्थाहरू, ब्याङ्कहरूले आफ्नो माइक्रो फाइनेन्सको सेयर बेच्न सक्छन्। बेचिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको अलिकति सप्लाई बढी आउन सक्छ होइन। हेर्नुहोस् है, माइक्रो फाइनेन्स तपाईँको यसरी हेर्नु त घट्नै मानेको छैन। हेर्नुहोस् है, घट्दा पनि तपाईँको एकदम सानो सानो भोल्युम आएको छ र यसरी तपाईँको डाउन ट्रेन्डमा छ नि यो डोजी आउनु भनेको अप ट्रेन्ड जाने सङ्केत हो होइन। अनि तपाईँ आरएसआईबाट, तपाईँ आरएसआईमा विश्वास गर्नुहोस्, आरएसआईबाट हेर्नुहुन्छ भने पनि तपाईँको लगभग लगभग ओभर सोल्ड जोनमा आइसक्यो। अनि ओभर सोल्ड भनेको धेरै बिक्री भइसक्यो, अब किन्नेछन् भन्न खोजेको। हेर्नुहोस् है, यो पहिलाको यो रेजिस्टेन्स थियो, अब रेजिस्टेन्स सपोर्टमा चेन्ज भयो, माथितिर जान खोज्दैछ भनेको अब नेक्स्ट रेजिस्टेन्स यतातिर फेस गर्न सक्छ। यदि तपाईँले वित्तीय संस्थाहरूले, ब्याङ्क तथा वित्तीय संस्थाहरूले बेचे भने तपाईँको माइक्रो फाइनेन्स तपाईँको यो रेड डटेड लाइन छ नि त्यहाँसम्म आउने सम्भावना हुन्छ। अब यो माइक्रो फाइनेन्स यत्रो नेप्से घट्दा पनि होइन, घटेन भनेको तपाईँको यो चाहिँ ठुला लगानीकर्ताको हातमा अथवा एउटा स्ट्रङ इन्भेस्टरहरूको ह्यान्डमा गइसकेको छ। यिनीहरू आत्तिएर बेचेका छैनन्, उनीहरू राम्रो राम्रो माइक्रो फाइनेन्स होल्ड गरेर बसेका छन्, बोनस सिजन आउँदैछ त्यही भएर। नत्र यत्रो नेप्से घट्दा त माइक्रो फाइनेन्स पनि यसो रातो रातो रेड रेड क्यान्डल बनाएर घट्नुपर्ने हो नि त। हेर्नु त सानसानो आएको छ, सानसानो क्यान्डल आएको छ। आज डाउन ट्रेन्डमा डोजी बनेको भने अप ट्रेन्डमा जाने सङ्केत हो। त्यसपछि आरएसआई पनि ओभर सोल्ड जोनबाट माथितिर जाँदैछ होइन। यो आरएसआईले पनि एउटा ब्याङ्क जोनको कुरा देखाएको छ। अनि त्यसपछि यदि ब्याङ्क तथा वित्तीय संस्थाले सप्लाई गरिहाल्यो भने पनि यो रेड डटेड लाइनसम्म मात्र आउन सक्छ होइन। त्यही भएर एउटा माइक्रो फाइनेन्स राम्रो राम्रो बोनस दिने माइक्रो फाइनेन्स किन्न सक्नुहुन्छ, जस्तै सिबिबिएल, डिडिबिएल भयो होइन। अर्को नुबलमा तपाईँको उसले चाहिँ अलिकता उसको ब्याड लोन रिकभर भएको छैन। यदि ब्याड लोन रिकभर भयो भने उसको हाई इपिएस आउने बढी सम्भावना छ। र त्यही भएर आज मैले तपाईँले चाहिँ आफ्नो मोस्ट कुरा चाहिँ ब्याङ्किङ सेक्टरमा फोकस गर्नुहोस् होइन, त्यसपछि माइक्रो फाइनेन्स गर्नुहोस्। र आज मैले एउटा बुटवल पावर कम्पनी एनालाइसिस त होइन, तपाईँको बुटवल पावर कम्पनीमा आज एकदम तपाईँको प्राइस होइन एकदम फ्लक्चुएसन भयो। तपाईँको के भन्दाखेरि एउटा यो डोजी क्यान्डल बनेको छ होइन, तपाईँको प्राइस यहाँ तपाईँको 547 लेभलसम्म पुग्यो। त किन यति धेरै बायरहरूले यो बिपी बुटवल पावर कम्पनी किन यदि एग्रेसिभली बाई गरेर यहाँसम्म पुऱ्यायो भन्ने कुरा एउटा सोच्ने कुरा हुनसक्छ होइन। त्यही भएर तपाईँ पनि कृपया यसमा आँखा लगाइराख्नु होला। मार्केट डेप्थमा यदि बुटवल पावर कम्पनीको डिमान्ड बाई साइडमा बढी छ भने तपाईँको लागि एउटा किन्न सक्ने अप्सन हुनसक्छ। र यदि तपाईँले बुटवल पावर कम्पनी यहाँ तलतिर अथवा टुप्पोमा किन्नु भएको थियो, यता तलतिर किन्नु भएको छ भने यो अल टाइम हाईमा एउटा सेलिङ अप्सन हुनसक्छ है।
तपाईँलाई। अनि मैले तपाईँले मेरो फिबोनाचीको भिडियो हेर्नु भएको छ भने मैले हजुरलाई पहिले नै के भनेको थिएँ भन्दाखेरि यदि 0.618 भनेको फिबोनाचीको एउटा यस्तो गोल्डन रेसियो योभन्दा तल गयो भने चाहिँ हाम्रो ठुल्ठुलो इन्स्टिट्युसनल बायरहरूले, म्युचुअल फन्डहरूले बेचेको भन्ने बुझ्नुपर्छ भनेको थिएँ होइन। त्यही भएर हेर्नुहोस् यो मुनि जानै पाएन, यहाँ लोवर विक रिजेक्ट भयो र आज यहाँ माथि यताबाट ओपनिङ भयो होइन, ओपनिङ यहाँबाट भयो, क्लोज माथि भयो र यहाँसम्म प्राइस झरेको थियो। यहाँ तपाईँको स्ट्रङ बायरहरू आए र माथि प्राइस यति माथि पुऱ्यायो कि यति एग्रेसिभली किने यहाँसम्म पुऱ्यायो होइन। यहाँसम्म पुग्दाखेरि चाहिँ अब बायरहरूले यताबाट फेरि किन्न अब राजी भएनन् भनेको जस्तो 547मा प्राइस पुगिसकेपछि सेलरहरूले चाहिँ होइन 550सम्म बेच्न खोज्छन् होइन, सेलिङ अप्सन पनि अलिक महँगो बेच्न खोज्छन्। तर बायरहरूले यहाँ चाहिँ एग्रेसिभली बाई गरे तर योभन्दा माथि बाई गर्न खोजेनन् होइन, किनकि पहिला पनि यहाँ रेजिस्टेन्स थियो एउटा, यताबाट सेलिङ अप्सन आएको हुनसक्छ। त्यही भएर बुटवल पावर कम्पनीमा आँखा लगाएर राख्नु होला होइन, यो किन प्राइस यसरी फ्लक्चुएसन भएको छ कृपया आँखा लगाएर राख्नु होला है त। ल साथीहरू आजलाई यति नै, माया गर्नुभएको छ माया गरिराख्नु होला। ल धन्यवाद।